जान्दिनँ।
यो धुप जुन बनाउने ठाउँमा आएको छु र यो फ्याक्ट्री हो। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ धेरै धुपहरू, धेरै प्रकारका धुपहरू। यो पञ्चगव्य धुपको चाहिँ आफ्नै विशेषता छ र धेरैले जो सोच्दै नसोचेको जुन चमत्कारहरू पनि भएको भनेर हामी योभन्दा अगाडि दिनमा पनि सुन्दै आएका छौँ। र हामीसँग सविता माता हुनुहुन्छ र साथमा यहाँ दिदी हुनुहुन्छ सञ्चालिका। र यो पञ्चगव्य धुप युज गरिसकेपछि सविता माताको पनि चमत्कार भयो भन्ने जुन सुन्नमा आएको छ, के हो उहाँकै मुखबाट म सुन्छु भन्दै स्वागत गरेँ। नमस्कार है दुवैजना, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हजुरको परिचय?
मेरो सुनिता थापा, बस्ने पेप्सी खोला। यो चाहिँ हाम्रो ग्यारेट ग्यारेजको गेट अगाडि चाहिँ हाम्रो यो फ्याक्ट्री छ।
माताजी, आज हामी यो पञ्चगव्य धुपको यो फ्याक्ट्रीमा आएको छौँ, खासमा किन आउनुभयो तपाईँ?
मैले यो धुप बालेको धेरै महिना भयो, वर्ष नभनौँ। यसको चाहिँ अब अगरधुप बाल्नु छोडियो। अगरधुपले क्यान्सर हुने, विभिन्न खालका इफेक्टहरू आउने, नाक बन्द हुने, सास फेर्नै निकै गाह्रो भएको हुनाले मैले त्यो चाहिँ बन्द गरेँ, 2-4 वर्षै भयो। अनि त्यो अर्को बाटेको धुप बाल्ने गरिन्थ्यो। अनि उहाँहरूसँग कनेक्सन भयो र उहाँहरूले पनि मलाई धुप लिएर, गिफ्ट लिएर जानुभएको थियो। त्यो धुप बालेपछि त्यसको सुगन्धित छुट्टै, अर्को कुरा चाहिँ घरलाई पनि एउटा विषादी मुक्त गराउने भयो, अलिकति कीटाणुहरू पनि जाने भए। यो बालेर चाहिँ झ्याल खोलिदिने थोरै, अनि त्यसपछि बल्दै जान्छ। त्यसको अस्ति हेराउन आउने दर्शकहरूले पनि भन्नुभयो, होइन यो कहाँबाट धुप ल्याउनु भयो, कति मिठो मगमग बास्ना आयो माताजी भन्नुभयो। पर्खनुहोस् म त्यहाँ जाँदैछु, त्यो युट्युब हेर्नु होला, त्यहाँ नम्बर राखेको हुन्छ, कन्ट्याक्ट गर्नु होला र त्यो फ्याक्ट्रीमै गएर लिनु होला पनि भने मैले। र यहाँ चाहिँ महिलाले गर्नुभएको स्पेसल चाहिँ उहाँ मेरो एकदमै भक्त, उहाँको श्रीमान, उहाँहरू शाकाहारी, फेरि उहाँको श्रीमान पहिल्यैदेखि कतिदेखि, अनि त्यसमा पनि एउटा मन मिल्ने कुरा अर्को भयो। अनि अर्को कुरा चाहिँ मेरो पुरानो भक्त, अनि उहाँको दिदी अमेरिकामा हुनुहुन्छ, न आमाजु दिदी, अनि उहाँले मेरो बारेमा भनेर उहाँहरू चाहिँ जानुभएको रहेछ। उहाँ दिदीलाई मेरो यहीँबाट नमस्कार छ। र हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, म पनि अहिले यहाँ माथि चाहिँ वज्रयोगिनी मन्दिरको दर्शन गरेर यहाँ तल झर्ने क्रममा बाटोमा गाडी लाग्दै लाग्दै बल्ल बल्ल आइपुग्यो, मरेरै आइपुग्यो। तर यो ठाउँमै सेन्टरमै रहेछ यो एयरपोर्ट कि के भन्छ, एयरपोर्टको यो पछाडि वरिपरि घुमिरहेको, त्यसको ठ्याक्कै अपोजिट साइडमा देख्न सक्नुहुन्छ, यहाँ आएर लिन सक्नुहुन्छ। र यो अगरधुपले तपाईँलाई यो धुपले भनौँ न, अहिले त्यहाँ देखाउँला पनि हामी होइन, यसले चाहिँ निकै नै राम्रो गर्ने रहेछ। घरमा एउटा सुगन्धित भयो, अरू कुरा रोगबाट पनि मुक्त हुने भयो। अगरधुपहरूभन्दा अरू धुपभन्दा यो बाल्यो भने आगो लागीबाट पनि बच्न सक्ने भयो। अब अगरधुप हुरुहुरी बालेर छोडिदिएर जानु होला, त्यसको धुवाले घरभरि गन्ध अलिअलि आउँदैन। यो चाहिँ गोबरबाट, आयुर्वेदिक विभिन्न के केबाट बनाउनुहुन्छ उहाँ छ, दुधहरू दहीबाट मैले बुझेअनुसार चाहिँ विभिन्न तरिकाले बन्दो रहेछ नि।
हजुर हजुर हजुर, दुध दही घिउ।
अनि 8-9 जना चाहिँ लेडिजहरूले पनि यहाँ चाहिँ जागिर पाएको छ, उहाँले जागिर दिनुभएको छ। यो अझ प्रगति भएर जाओस्, बढेर जाओस्। पहिला अर्कै ठाउँमा थियो, अलि अगाडि आइदिनु होला मेरो क्यामेरा चाहिँ, पहिला अर्कै ठाउँमा थियो, अहिले चाहिँ के छ भन्दाखेरि यहाँ सरेको छ होइन। अब यहाँ सर्दै देख्दै गर्दा हेर्नु न, विभिन्न प्रकारका छन् यहाँ होइन। अब यो देखिसक्यो।
म सुनिता दिदीलाई पनि सोध्छु है, के छ यो धुप त?
हजुर,
अब हुन त हामीले योभन्दा अगाडि दिनमा पनि हाम्रो च्यानल मार्फतबाट धेरैले हेर्दै आउनु भएको छ र किन्दै आउनु भएको छ। के छ यो फ्याक्ट्रीमै चाहिँ के छ यहाँको विशेषता, के कसरी बनाउनुहुन्छ,
बनाउने प्रक्रिया भनेको चाहिँ मैले दुध दही घिउ गोबर होइन, 5 थरीको पञ्चगव्य भयो। अनि त्यसमा चाहिँ हामीले विभिन्न थरीको जडीबुटी जस्तै गोकुल धुप, साल धुप लगायतका जटामसी, अनि त्यसपछि धुपीहरू भयो होइन, कपुरहरू राखेर चाहिँ बनाइन्छ। यो त्यसरी बनाइन्छ।
के कसरी कति दिन समय लाग्छ यो धुप बनाउनु?
यो बनाएको लगभग 1-1.5 हप्तामा मात्र तयार हुन्छ। एकचोटि बनाएको धुप तयार हुनलाई 1 हप्ता लाग्छ, ठ्याक्कै 1 हप्ता लाग्छ।
एकचोटिमा कति लट, कति प्याकेट?
हाम्रो एकचोटिमा कति प्याकेट भन्दा पनि अहिले चाहिँ हाम्रो 200-300 प्याकेट हुन्छ। माग अनुसार हामी बनाउँछौँ कति होइन, अब माग कति छ त्यो अनुसार चाहिँ हामी तयार गर्छौँ।
अब हामीले योभन्दा अगाडि दिनमा पनि भन्दै आएका थियौँ, कतिपयको जुन सोच्दै नसोचेको चमत्कार अब धेरैले अब युज गर्नेहरूले पनि भन्नुभयो भन्नुहुन्थ्यो होइन। के के छ अहिलेको रेस्पोन्स के छ?
चमत्कार भन्दा पनि जुन चाहिँ साइन्टिफिकल्ली प्रुभन बेनिफिट भनेर मैले भनेको छु, त्यो बट्टा एकचोटि लिएर आउँछु सर त्यहाँभित्रबाट। अनि त्यो चाहिँ कस्तो भने जति जे जति भनेको साइन्सले, जस्तै भनौँ नेगेटिभिटी हटाउँछ होइन, यसले चाहिँ हावालाई क्लिन गर्छ, एटमोस्फियर चाहिँ सफा राख्छ, अनि त्यसपछि भनौँ न, हामीले मेडिटेसन गर्दाखेरि जसरी भित्रबाट आनन्द आउँछ नि, बाहिर पनि त क्लिन हुनु पऱ्यो नि।
ऊर्जा दिने रहेछ। पोजिटिभ।
त्यो क्लिन गर्ने केले भन्दाखेरि गोबरले रहेछ। अब अर्को कुरा भन्ने हो भने जुन हाम्रो शास्त्र अनुसार पनि गोबर त एकदमै बहुमूल्य। अब यसमा चाहिँ हामीले हरेक पूजापाठ भनौँ, अब होम गर्दा भयो, पूजा गर्दा भयो होइन, अनि त्यसपछि अब हरेक शुभ कार्य र अशुभ कार्य पनि भनौँ न, अब मरुमारु भएको ठाउँमा पनि
मरुमारु भएको ठाउँमा पनि त्यसले असर नगर्ने भयो यो धुपले होइन।
अनि सुरुवात नै लिपेर पोतेर हुन्छ कि।
हो।
त्यो हिसाबले चाहिँ यो किन गरिँदो रहेछ त भन्दाखेरि रिसर्च पनि भयो मेरो लागि, त्यो भयो। मैले पढ्दै जाँदा साइन्टिफिकल्ली प्रुभन भनेर मैले यहाँ दिएको छु है, हजुरहरूले हेर्न सक्नुहुन्छ यो पट्टामा। अनि यो गर्दा त यति धेरै फाइदा रहेछ यसको होइन। यो बाल्ने मान्छेहरूको पहिला मान्छे किन खुसी थिए भन्दाखेरि हामीले हरेकको घरमा गाई, हरेकले
अनि गोबरले पोत्ने, लिप्ने पोत्ने होइन, त्यो कीटाणुमुक्त भयो, रोग लागेन कुनै पनि। अनि गाईको दुध, गहुँ, त्यो सबै औषधि छ नि त होइन।
औषधि,
अब तपाईँले गोबरमै हामीले कपुर सर्सिङहरू बालिदियौँ भने पनि नेगेटिभली भयो नि त।
हजुर हजुर
मैले सबलाई सल्लाह पनि दिने गर्छु। अब अस्ति नै तपाईँहरूसँग भेटेपछि झन् खुसी लाग्यो, एकचोटि तपाईँको फ्याक्ट्रीमा म टेक्न आउँछु भने आइयो होइन।
हजुर हजुर।
सबैजना यहाँ आएर सम्पर्क गर्नु होला। मैले चाहिँ यहीँ बाल्ने गर्छु, यसले असर गर्दैन। यो अब धेरै कुरा त हामी लामो गन्थन मन्थनतिर त जाँदैनौँ। गाउँमा गोबरले लिपेको घरमा टेक्दाखेरि त्यहाँ शुभ अशुभ हरेक कार्यमा त्यो गोबरको महत्त्व छुट्टै छ, गहुँतको महत्त्व छुट्टै छ। गहुँतको त हामी अब महिनावारी भएर 4 दिन भएपछि चोखिने गर्छौँ, घरमा छर्किन्छौँ वरपर, गहुँत खाने पनि गर्छौँ, हरेक अशुभ चोखिने कुरा छँदैछ।
किन यो बजारको धुप र यसमा चाहिँ धेरै फरक हो, त्यही भएर नि यही युज गर्न जरुरी छ।
होइन भाइ, बजारको विभिन्न केमिकल्स हालेर बनेको हुन्छ, त्यो विषादी कहाँबाट बनेर आएको हुन्छ, विराटनगर भन्छन्, कोही कहाँ भन्छन्, कोही वीरगन्ज भन्छन्, तर पनि त्यो धुपले असर नाकमाथि नै जाने। मेरो यो नाकले अझै सास फेर्न गाह्रो, यो पुरै गाह्रो हुन्छ। तर यो बाल्न थालेपछि चाहिँ मलाई एकदमै ऊ छ, मेडिटेसन गर्नलाई पनि एकदम राम्रो, पोजिटिभ, ध्यान एकदम एकीकृत हुन्छ, आफ्नो मन अन्त जाँदैन, मन भडङ्ग हुँदैन। अब धेरै कुरा त उहाँले
के छ, झगडा भएको भइरहेछ भने नि त्यो भनौँ न हुनै छोड्ने, त्यस्तो शान्त हुने त्यो कुराहरू नै आउँछ नि।
त्यो त मातालाई नै सोध्नु पर्ला होइन भाइ। यो धुप
यो चाहिँ झगडा हुने भन्दा पनि जस्तै भनौँ न, झगडा हुने भने त भित्रको कुरा भयो। यो चाहिँ इन्भाइरोमेन्ट क्लिन र वास्तवमा हुँदाखेरि चाहिँ यो इन्भाइरोमेन्ट नै क्लिन हो विशेष गरेर।
त्यो त आफ्नो प्राइभेट हो।
पहिला इन्भाइरोमेन्ट क्लिन गर्नु पर्यो, अनि भित्र हामी मेडिटेसन गरेपछि त त्यत्तिकै शान्त भइहाल्छ। यो धुप प्लस दुईटा मिल्नु पर्यो।
यसको हजुर, यसको धुवाले असर गर्ने भएन भाइ।
भनेपछि पोजिटिभ भाइब्स।
अर्को धुवाले चाहिँ हे के बालेको भनेर फालिदिनु पर्ने स्थिति हुन्छ। त्यो सिङ्के धुप बत्तीहरू त्यो मान्छे मर्दा जलाउँदा त्यो राख्ने पनि गर्छन्। तर अब यो क्रियामा बस्दा हरेकपल्ट यो सपोर्ट त भनौँ सकारात्मक नकारात्मक दुइटै छ, तर यसमा बढी सकारात्मक भेटियो, मैले चाहिँ महसुस गरेँ। तपाईँहरूले पनि त्यही गर्नुहोला। र यो पञ्चगव्य चाहिँ जसले युज गर्नुभएको छ उहाँहरू पनि म कहाँ आउनु भएको छ क्या, यसले एकदमै राम्रो गर्यो हाम्रो सिलवालजीहरूको भनेर धेरै नेताहरूले पनि कुरा गर्नुभएको छ त। बाल्नु हुँदो रहेछ, म त छक्क परेँ नि।
ए भनेपछि नेताहरूले नि बाल्छन्?
बाल्नु हुँदो रहेछ, न्यायाधीशको श्रीमतीहरूले पनि भन्दै हुनुहुन्थ्यो, न्यायाधीशहरूले बाल्नुहुन्छ घरमै, यो त्यही हो।
बाल्नु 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 बाल्नु।
अब आउनु भएको छ म कहाँ, त्यही र म पनि यहाँ आइपुगेँ होइन। र मेनली त महिलाले गरेको कामप्रति हाम्रो सफलताको त शुभकामना छँदैछ, हाम्रो आशीर्वाद छँदैछ भाइ। अब मैले एक्लै केटी मान्छेले भविष्यवाणी गर्दा के के भने जिस्कायो होला, यहाँ पनि एउटा महिलाले यति गर्दा कति स्ट्रगल भयो होला, अहिले धेरै यस्ता खुलिएका छन्। तर उहाँले गरेको यो कुरामा चाहिँ मैले धेरै बालेँ, मलाई धेरैले गिफ्ट लिएर आउनुहुन्छ, तर यो चाहिँ मलाई मन पर्यो है। यो पञ्चगव्य चाहिँ उहाँहरूले धेरै मलाई पठाइदिएर आउनुभएको थियो।
के कति पर्ने हुन्छ यो अहिले नयाँ नयाँ यो सिङ्खामा नि आएर रहेछ होइन। त्यसपछि यो 3 थरीको थियो होइन।
हजुर, 3 थरीको थियो, अहिले 7-8 थरीको भएको छ। किनभने हामीले कोनमा पनि बनाएको छौँ, अनि लामोमा पनि बनाएको छौँ, अनि त्यसपछि हाम्रो अझ मोटो लामखुट्टेको लागि हामीले चाहिँ तितेपाती र पञ्चगव्य मिसाएर बनाएको छौँ। यो धेरै थरीको छ। यसले चाहिँ हजुरहरूले बिहान बेलुका सबैजनाले धुप बाल्छौँ। बिहान बेलुका धुप बाल्दाखेरि एउटा चाहिँ घरमा पोजिटिभ भाइब राखिराख्ने, अर्को चाहिँ यसलाई चाहिँ जुन माइग्रेन रोगीहरूलाई चाहिँ विशेष विशेष फाइदा भएको छ। माइग्रेन रोगीहरू जस्तै हजुरहरूले म उहाँहरूलाई भन्न पनि सक्छु, जस्तै हाम्रो थापा स्टेसनरी हाम्रो चोकमै हुनुहुन्छ, उहाँले पनि पञ्चगव्य बेच्नुहुन्छ होइन अहिले। किन भन्दाखेरि उहाँ चाहिँ पहिला माइग्रेनको रोगी, उहाँले चाहिँ पहिला धुपमा बस्दै नबस्ने अनि धुपहरू एभोइड गर्नुभएको मान्छे अहिले चाहिँ उहाँलाई आफूलाई चित्त बुझेर आफू पनि बाल्ने र म बेच्छु पनि, राम्रो कुरा म चाहिँ सपोर्ट गर्छु भनेर स्टेसनरी, जबकि स्टेसनरीले धुपहरू बेच्दै बेच्दैन र पनि उहाँले बेचिराख्नु भएको छ। यो चाहिँ
अनि यसले अर्को कुरा फेरि मलाई बोल्दा बोल्दै अर्को अगर धुपले चाहिँ क्यान्सर भएर चुरोट खाने भन्दा परतिरको हुन्छ, यसले चाहिँ क्यान्सर पनि हुँदैन है फेरि।
हजुर
त्यो पनि यसको धुवाले असर गरे, मतलब त्यो धुप बाल्न छोडे है मान्छेले 5-7 वर्षदेखि। मैले मेरोमा पनि हेराउन आउनेले त्यो धुप क्यान्सल गरेको छ। यी चिजहरू अहिलेको अबिरहरूमा पनि त केमिकल छ, साँच्चै लाए जस्तो देखिँदैन, पूजा गरे जस्तो देखिँदैन, हात अर्कै टाइपको।
तपाईँले चाहिँ कसरी सुरुवात गर्नुभयो खासमा? यही पञ्चगव्य नै किन तपाईँ रोज्नुभयो? कसरी चाहिँ तपाईँले अब अन्य व्यवसायमा पनि लान सकिन्थ्यो होला, अन्य केही काम पनि गर्न सकिन्थ्यो होला। अहिले कतिजना हुनुहुन्छ यहाँ र कसरी चाहिँ तपाईँले अगाडि बढाउनु भयो व्यवसायलाई?
यहाँ चाहिँ हामी 12-13 जना छौँ। पहिला चाहिँ म फोटोग्राफर हो होइन, मैले राजधानी फोटो कलर ल्याब र हाम्रो फोटोम्याक्स कलर ल्याब थियो, त्यसमा काम गरिराखेको। अनि त्यसमा राम्रो इन्कम थियो है, मन्थली 1-1.5 लाख त इजिली नै हुन्थ्यो। तर मलाई चाहिँ यो काम किन गर्नु मन लाग्यो भने मलाई पहिल्यैदेखि चाहिँ यो आमा हजुरआमाले चाहिँ यो गोबरमा चाहिँ लोटाएको देखेको, पूजाआजामा लिपेको देखेको होइन। अनि हरेक शुभ कार्यमा चाहिँ गोबरबाटै यो हाम्रो चाहिँ गणेशको मूर्ति बनाएको देखेको। अनि यो किन गरेको होला भनेर चाहिँ मैले एउटा गुगल रिसर्च भनौँ अनि यो साइन्टिफिक यो यसको बारेमा पढ्दै जाँदाखेरि चाहिँ यसको यति धेरै बेनिफिट रहेछ, के बनाउने होला भनेर माइन्डमा आइरहेको थियो कि। अनि त्यो आउँदाखेरि चाहिँ मैले आफ्नै घरमा चाहिँ धुप, ओहो धुप भनेर मेरो माइन्डमा आएपछि धुप बनाउँदाखेरि चाहिँ मैले प्र्याक्टिकल्ली नै भन्नुपर्दाखेरि चाहिँ यो धुप बनाएर मेरो घरमा बाल्दा मेरै श्रीमान आउँदाखेरि चाहिँ मक्ख पर्नुहुन्थ्यो कि आहा भनेर के बाटैदेखि मक्ख परेर आउनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ मलाई ओहो घरमा त यो उहाँ आउनुभन्दा अगाडि बालिदिनुपर्छ भन्ने लाग्थ्यो कि मलाई। अनि त्यो गर्दा गर्दै अनि मैले अनि म मेडिटेसन सेन्टरहरूमा पनि जान्छु, मेडिटेसन बच्चै बेलादेखि गरेको। अनि मेडिटेसन सेन्टरमा जाँदाखेरि यो बालिदिएँ मैले। अनि उहाँहरूले पनि यस्तो राम्रो छ यसमा चाहिँ भनेर मगाउँदा मगाउँदै आज यहाँ भएको। खास मैले बिजनेस गर्न चाहिँ गरेको होइन। अनि मलाई पछि चाहिँ के सोच आयो भने महिला दिदीबहिनीले नि काम पाउने होइन, अनि हामीले पनि यो गर्दाखेरि चाहिँ अब भनौँ न पाठेघरको रोगी, पहिला हाम्रो कतिजना दिदीबहिनी हुनुहुन्थ्यो, सबैजना पाठेघरको रोगी, तर अब उहाँहरूले काम गर्न नसकेर भनौँ न अरू कुनै काम गर्न नसक्ने, यो काम दिँदाखेरि उहाँहरूको आँखा हेर्दा चाहिँ यस्तो लाग्थ्यो कि होइन, तपाईँले काम दिनुभयो एकदम खुसी हुने क्या। त्यो खुसी देखेर मलाई यो कामै छोड्नु मन लाग्यो खास।
है।
अब पढे लेखेको जति पनि छन् अरू काम त पाइ नै हाल्छन् होइन, यो काम भनेको चाहिँ हामीले भनौँ न सबैको जीवन।
यहाँ जानेर पछि खोल्न पनि सकियो होइन।
हजुर हजुर हजुर।
माताजीले नि सोचिराख्नु भयो होला है, मेरो नि श्रीमान भए भए यो धुप लैजाँदै गर्दाखेरि मक्क परेर भित्र छिर्दै भनेर।
त्यता होइन त, श्रीमानतिर कहाँ छोड्यो यो भाइले त अनम्यारिड केटीलाई देख्नै हुँदैन कि क्या हो। अब श्रीमानको कुरो जोड्यो भए पनि त ल है त्यहाँ हुनुहुन्छ भने अनम्यारिड बोयफ्रेन्ड भए पनि सोचेको छैन।
तपाईँले सोचिराख्नु भएको छ अनि मेरो पनि श्रीमान थियो भने मक्क परेर घरभित्र छिर्थ्यो कि भन्नुभएको थियो कि भनेर।
लो होइन बाबु, होइन त्यस्तो होइन, मख परे त मेरै कुराले मख परिहाल्ला नि होइन, त्यही हो कुरो।
होइन होइन, यस्तो हुँदो रहेछ क्या। मैले फिल गरेको थिएँ, मैले त्यो भन्न खोजेको होइन, श्रीमानले त्यो भन्न खोजेको होइन कि जतिसुकै स्ट्रेस भए पनि हात खुट्टा धोएर वासरुम गएर आउँदाखेरि यसको बास्नाले चाहिँ केही फरक हुँदो रहेछ भन्ने मैले फिल गरेँ भन्ने कुरा गरेको।
तर मैले देखेको चाहिँ एक्साइटेड फ्रेस होइन। यहाँ अहिले पनि हामी बाहिरबाट आउँदा बास्नाको त्यो भयो सुगन्धित। अर्को कुरा नि भाइ, ए भाइ अर्को कुरा चाहिँ नपढ्ने विद्यार्थीले पनि यो धुप बालेर अलिक पर बसेन पढौँ पढौँ जागरुक हुँदो रहेछ है। मैले त्यो पनि विचार हेर्नु ल हो, ल म अङ्ग्रेजी जान्दिनँ के गर्नु, यो यस्तै छ अङ्ग्रेजी।
हो, त्यो यसैमा साइन्टिफिकली प्रुभन नै छ। हजुर हो हो हजुर, यो चाहिँ साइन्सले नै भनेको छ, किनभने कन्सन्ट्रेट र माइन्ड चाहिँ यो हुन्छ।
ल यसले अलिकति एउटा एकत्रित बनाउँछ है, यो कुरा चाहिँ इम्पोर्टेन्स हो। अब बुढालाई मख पार्ने, बुढीलाई मख पार्ने भन्ने कुरा फेरि यहाँ सुनेर अप्ठ्यारो कमेन्ट नगर्नु होला। उहाँको श्रीमानले पनि मसँग सेयरिङ गर्नुभएको छ यो बाल्नु। साँच्चै मैले बालेदेखि घरमा शान्ति। यहाँ अहिले काम गर्ने दिदीबहिनीहरू दुई चारजना देखियो, उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरू पनि म त घरमा यही बाल्छु माताज्यू, त्यो अगरधुपले त नाक थुनी सास रोकिन्थ्यो भन्नु नि, यहाँबाट सासै रोक्थ्यो, यस्तो केही हुनुहुन्न। साँच्चै हो, मलाई चाहिँ अब सधैँ तपाईँले हेल्प गर्नुभयो, यो चाहिँ मैले बाल्ने नै भयो।
हजुर हजुर।
यहाँ हेर्नुहोस् त मगमग माथि पुग्यो, दिमाग फ्रेस ठन्डा भएको छ। अब पत्रकार भाइसँग ए पत्रकार भाइ I contact गर भन्न छोडिने भयो, एयर कन्ट्याक्ट गर भन्नुपर्ने स्थिति आयो, आउन लागिसक्यो भाइ। अनि के गर्नु बाबु होइन त, तपाईँ आउनुभयो धन्यवाद छ। अब यस्ता यस्ता खालका कुराहरूलाई पनि समाजमा छरिदिनु।
के कसरी बेचिराख्नु भएको छ, के छ मूल्य पनि थोरै बताइदिनु भयो अझ राम्रो हुन्थ्यो।
मूल्य चाहिँ एकदमै रिजनेबल छ, यसमा मूल्य त्यति छैन। हामीले चाहिँ अहिले यसमा चाहिँ यो जुन छ नि, यसमा चाहिँ हाम्रो 21वटा स्टिक छ, यो 200मा बेचिरहेछौँ। अनि 150मा जाने पनि स्टिक छ, 100 जाने पनि छ।
यस्तो भित्र
भित्र चाहिँ
100 जाने पनि छ है।
भएको ल्याउन पाए है।
हजुर
ठिक छ, ठिक छ।
हजुर, विभिन्न मूल्यमा छ, 200, 150, 100, अनि त्यसपछि हेरी हेरी।
हेरी हेरी छ है।
एउटै त्यो अगरधुप जगदम्बा हो कि के भन्नेलाई त त्यो यत्रो पर्छ, त्यो 100-150 रुपियाँ, 150 कति। अनि यो किनेर फाइदा हो नि त, त्यो बाल्ने होइन, त्यसले क्यान्सर हुन्छ।
हजुर।
मेरो एउटा नाक रातभरि राति सुत्ने बेला असर गर्छ, स्याक स्याक हुन्छ। ल बाबु ल्याउनु भयो, यसको यो धुप कस्तो छ, ल ठिकै छ, अहिले देखाउँदा पनि भयो।
ठिकै छ, अहिले हामी हेरौँला।
हजुर
र के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ। अब यो फ्याक्ट्रीमै आउने कि अब तपाईँको के छ, यहीँ अन्य बजारमा पनि पाइन्छ यो धुप
यो बजारमा जस्तै हाम्रो पतञ्जलीमा पाइन्छ, यहाँ पेप्सी कोलाको पतञ्जली, काजु गार्डनमा पाइन्छ होइन। अब लगनखेलमा उद्यमी घरमा पनि पाइन्छ, अनि आशा भेजिटेबल सप, अनि अनलाइनमा हाम्रो पूजाको थाली विभिन्नजनाले मगाइराख्नु भएको छ। अहिलेसम्म चाहिँ हामीले यही फ्याक्ट्रीबाट अनलाइन नै गरिरहेका छौँ धेरै जसो।
है? हुन्छ माताजी, के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ।
म त के भन्नु बाबु, यो बालिदिनु होला, सबैजनाले लिइदिनु होला, होइन मलाई पनि लिन मन लाग्यो भनेर कसरी कन्ट्याक्ट गर्ने भनेर मसँग बोल्नु होला, म नम्बर दिन्छु, आफै भेट्नु होला, लिनु होला, जानु होला। 200 रुपियाँमा कति महिनौ दिन बाल्न सक्ने भने पुग्ला, 15 दिन पुग्यो भने ठुलो कुरा भयो। त्यो अरू अन्य धुपहरू बालेर घरमा अगालो मारेर पारेर फोहोरको बिउ बोकेर नजानु, त्यसमा त्यसले क्यान्सर भएका पोइन्टेडहरू धेरै भेटिए। सुर्तीले जसरी क्यान्सर हुन्छ त्यसरी नै त्यो अगर धुपले पनि भएको छ र मैले बन्द गरेको छु। 6 वर्ष भयो मेरो पनि अगर धुप, यो चाहिँ 6-7 महिना भयो है यो चाहिँ।
हस् हस् धन्यवाद।
अब म यही खेती गर्दैछु। ल हजुर, धन्यवाद, नमस्कार।
हस् धन्यवाद।
बन्द गरिदिनु, बन्द गरिदिनु दाजु यो भिडियो।
यसो हेरे जस्तो गरेर यसो फुटेज अलिअलि खिचे भएन।
बन्द भयो भाइ।